श्री सरस्वतै नमः। श्री वेदपुरुषाय नमः। श्री एकादशी महारानी देव्यै नमः। क्षीरै सागर माता नागहरूको शय्या गरेका हरि, पाउमा निज लक्ष्मी सेवन गरी बस्थिन्ति भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हसिलो गरी, यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। सदा झैँ भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको व्रतकथा लिएर हामी हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। सर्वप्रथम हामी एकादशी कुन नाम गरेको एकादशी पर्दछ अनि ती एकादशीको फल कस्ता रहेका छन्, त्यसैगरी कथा प्रसङ्गहरू चाहिँ के रहेको छ त यो भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको भनेर समस्त कुराहरू साथै महात्म्य कथा प्रसङ्गहरू पनि लिएर क्रमशः अगाडि वाचन गर्दै जानेछौँ। तर त्यस सत्रमा प्रवेश गर्नु र हजुरहरूलाई गराउनुभन्दा अगाडि भने हामी यो भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको दिन को पञ्चाङ्ग के रहेको छ त भनेर हामी सर्वप्रथम श्रवण गर्नेछौँ। विभिन्न पुराणहरू, विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ कि पञ्चाङ्ग मात्र श्रवण गरियो भने पनि विशेष प्रकारको फलहरू प्राप्त हुनेछन्। यदि बिहानीको सत्रमा भने हामीले पञ्चाङ्ग श्रवण गरेर तत्पश्चातका अगाडिका कार्यहरूमा हामी प्रविष्ट गऱ्यौँ भने त्यो दिनका विभिन्न बिग्रिन लागेका कामहरू पनि सफलता प्राप्त गर्न सकिनेछ। बिग्रिन लागेका कामहरूबाट पनि आफू बच्न सकिनेछ। त्यसैगरी सफल हुन लागेका कामहरूमा पनि अझै हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा यो पञ्चाङ्ग मात्र श्रवण गरियो भने पनि विशेष प्रकारको फल प्राप्त रहेको छ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। र त्यही अनुरूप हामीले यो भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट यस कार्यक्रमहरू अगाडि सार्दै हामीले निरन्तर 3 महिनादेखि हामी लागि परेका छौँ र 3 महिनादेखि नै विभिन्न भिडियोहरू हामीले समावेश गर्ने क्रममा भने त्यो दिनको पञ्चाङ्ग श्रवण गराइसकेपछि मात्रै हामी अन्य प्रसङ्गहरूमा हामी हजुरहरूलाई डुबुल्की लगाउँदै गइरहेका छौँ। हो, त्यही अनुरूप आज पनि हामी सर्वप्रथम भने पञ्चाङ्ग श्रवण गरौँ। 2082 साल भाद्र 3 गते सूर्योदय बिहानको 5 बजेर 37 मिनटमा हुनेछ भने सूर्यास्त भने बेलुकी 6 बजेर 36 मिनटमा हुनेछ। आज दिवस पर्व भन्नुपर्दा अजा एकादशी व्रत रहेको छ भने त्रिपुष्कर योग पनि रहेको छ। त्यसैगरी संवत्सर सिद्धार्थी नाम गरेको संवत्सर, अयन दक्षिणायन, ऋतु वर्षा ऋतु, मास भाद्र मास, पक्ष भाद्रको कृष्ण पक्षमा पर्ने एकादशी तिथि 25 घडी 48 पला रहेको छ दिवा 3 बजेर 54-55 मिनटसम्म। त्यस कारणले गर्दा हजुरहरूको यदि श्राद्धादिका कर्महरू गर्दै हुनुहुन्छ, एकादशी हजुरहरूको पितृहरूको तिथि रहेका छन् भने हजुरहरूले आज नै यानि कि भाद्र महिनाको 3 गते नै हजुरहरूले एकादशीको तिथि पनि गर्नुपर्ने हुनेछ भने हजुरहरूले एकादशीको व्रत गर्दै हुनुहुन्छ भने पनि आज भाद्र 3 गते नै गर्नुपर्ने हुन्छ। हो, हजुरहरूले आज श्राद्धादिका तिथिहरू गर्दै हुनुहुन्छ भने पनि आज नै गर्नुपर्ने हुनेछ। 25 घडी 48 पला रहेको छ। दिवा बेलुकीको सत्रमा 3 बजेर 55 मिनटसम्म भने अपराह्नको समय भने द्वादशी तिथि प्रारम्भ हुनेछ। बार भन्नुपर्दा भौमबार रहेको छ भने नक्षत्र आरद्रा नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी योग व्रज योग रहेको छ भने बालवह नाम गरेको करण रहेको छ। सूर्य सिंह राशिमा रहनुभएको छ भने देवगुरु मिथुन राशिमा र चन्द्रमा पनि मिथुन राशिमै रहनुभएको छ। हो, यो भयो आजको दिनको पञ्चाङ्ग। अघि पनि हामीले भन्यौँ।
बिहानीको सत्रमा पञ्चाङ्ग श्रवण गरेर अन्य कार्यहरूमा लागियो भने विशेष प्रकारको फल प्राप्त हुनेछ भनेर शास्त्र पुराणहरूमा उल्लेख गरिएको छ। अब आज हामी यो भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको नाम चाहिँ के हो त, के फल लिने, शास्त्रीय आधारहरू के रहेका छन्, कुन उद्देश्य अथवा कुन प्रयोजनको लागि यो एकादशीको व्रत लिने भनेर हामी सम्पूर्ण कुराहरू क्रमशः अगाडि बढाउँदै जानेछौँ। यी सम्पूर्ण कुराहरू हजुरहरूले जान्नका लागि भने यो भिडियो अन्तिम समय स्क्रोल नगरिकन हेरिदिनु होला। साथै हाम्रो यस भक्ति ज्ञान युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि अवश्य नभुल्नुहोला। र अर्को कुरा, यो कथा प्रसङ्गहरू किन श्रवण गर्ने त भन्दा यदि व्रत बस्न सकिएन, विभिन्न शारीरिक अवस्थाले गर्दा व्रत बस्न सकिएन, मानसिक पीडाहरूले गर्दा व्रत बस्न सकिएन भने भक्ति र आराधनापूर्वक सात्विक भोजनहरू ग्रहण गरेर यो कथा मात्र श्रवण गरियो भने पनि व्रत बसेको फल प्राप्त हुनेछ भनेर शास्त्रहरूमै वर्णन गरिएको छ। ल, तत्पश्चात हामी यो कथा प्रसङ्गतिर उल्लेख गरौँ। अब भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो त भन्दा अजा नामेति विख्याता सर्वपाप प्रणाशिनी। अजा नाम गरेको एकादशी भाद्र कृष्ण पक्षको एकादशी हो। हे राजन, यो कुरा म विस्तारका साथ भन्दछु, तिमी एकमन भएर सुन। भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध रहेको एकादशी पर्दछ, जुन एकादशीले त्यसको व्रत बस्नेको सारा पापहरू स्वाहा पारिदिनेछ। जुन व्यक्तिले ऋषिकेश भगवानलाई पूजन गरेर त्यस एकादशीको व्रत गर्दछन् र त्यस व्रतको कथा पनि सुन्दछन् भने त्यस व्रतीका सारा पापहरू नाश हुनेछन्। हे राजन, दुवै लोकमा यहाँ पनि उहाँ पनि कल्याण गर्नेवाला यो अजा एकादशी भन्दा अर्को श्रेष्ठ एकादशी नै छैन। मैले यो कुरो एकदम साँचो भनेको हो, मैले यो असत्य भनेको होइन। अब पहिले यस पृथ्वी तलमा चक्रवर्ती अर्थात् सातै द्वीपका शासक सत्य प्रतिज्ञावाला समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात रहेका एकजना राजा बस्दथे। कुनै जन्ममा कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भएर उनले आफ्नै धर्मपत्नीलाई अनि बच्चाहरूलाई पनि बेचेपछि आफ्नो पनि बिक्री गरे। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहे। हे राजेन्द्र, त्यतिखेर यिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका मुर्दाहरूको लुगाफाटा बटुल बाटल पारेर करका रूपमा लिने गर्दथे। त्यस्ता राजा बरु त्यस्तो चाण्डलको नोकर भएर रहे, तर आफ्नो सत्यव्रतबाट विचलित भएनन्। यस्तै गतिले ती नृपतिका धेरै वर्षहरू बिते। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्तै दुखित हुँदा भए र अन्य अब म के गरौँ, कहाँ जाउँ, कसरी मेरो उद्धार होला भन्ने यस प्रकारले पापरूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेको बेलामा राजालाई आतुर अत्यन्त दुखित भएको देखेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। परोपकार गर्नका लागि नै ब्राह्मणले ब्राह्मणलाई रचेका हुन् भन्ने ठानेर त्यो श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत यानि कि प्रणाम गरे। ती गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःख भरिएको आफ्नो समस्त वृत्तान्तहरू सुनाए। तब ती राजाका त्यस्ता दुःखका कुरा सुने पछाडि आश्चर्यचकित भएर गौतम मुनिले ती राजालाई यस व्रतको बारेमा उपदेश दिए। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्तै सुन्दर यानि कि कल्याणकारी अर्थात् अत्यन्तै पुण्य दिने अजा नाम गरेको एकादशी आइरहेको छ। हे राजन, त्यस अजा एकादशीको व्रत गर, म तिम्रो पापको नाश हुनेछ। तिम्रो भाग्यले यो एकादशी आजको सातै दिनमा आइरहेको छ। अहोरात्रै उपवास गरेर रातभरि जागरण गर्नु। यस्ता प्रकारले त्यसको व्रत गरियो भने साराका सारा पाप नाश हुनेछ। हे नृपति, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। यति कुरो सुनेर मुनि त्यहाँबाट अल्पिए। अनि राजाले मुनिको त्यस्तो कुरा सुनेर यो उत्तम व्रत गरे। त्यो उत्तम व्रत गरे पछाडि, त्यो व्रत गरे पछाडि राजाको थाती पापको तुरुन्त अन्त्य भयो। हे नृपश्रेष्ठ युधिष्ठिर, यस व्रतको प्रभाव अझै सुन। जो जो दुःख धेरै वर्ष भोग्नु पर्नेछ त्यो दुःख पनि यसले नाश गर्नेछ। अजा एकादशीको व्रत गरे पछाडि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट पार भए अनि पत्नीका साथ फेरि भेट भयो अनि छोरोलाई पनि उनले फेरि बचाए। त्यस बखतमा देवताहरूका दमाहा बजे, आकाशबाट फुलहरू वर्षिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्य पाए। तब राजा हरिश्चन्द्र आफ्ना पुरवासी र परिवारका साथमा स्वर्ग गए। हे राजन, यो यस व्रतको व्रत जो ब्राह्मणहरू गर्दछन् सबै पापबाट छुटेर ती अवश्य नै मृत पछाडि स्वर्ग जान्छन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर यसरी राजा हरिश्चन्द्रले भोगेका यथार्थहरूलाई भगवानले स्वचित्रण गर्नुभयो। यानि कि कलियुगका मनुष्यहरूले पनि यिनै कथाहरू श्रवण गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउन् भनेर यहाँ भगवानले यस्तो प्रकारले यो भाद्र कृष्ण पक्षमा पर्ने अजा एकादशीको प्रसङ्ग अगाडि ल्याइदिनु भएको छ। अब हामीले पनि भोलिको दिनमा यो अजा एकादशीको व्रत कसैले किन लिने त अजा एकादशीको व्रत भनेर सोधिरहनु भएको छ भने हजुरहरूले के उत्तर दिनुहोला भने एकादशी सोह्रै चौबिसैवटा एकादशी अर्थात् पुरुषोत्तम मास परेको बेलामा 26वटा एकादशीको आफआफ्ना हिसाबले 26वटा एकादशीहरू महान छन्। 26वटा एकादशीको आफआफ्ना फल, विभिन्न प्रकारका फलहरू 26वटा एकादशीहरूले प्रदान गर्नेछन्। तर ती मध्ये पनि दुवै लोकमा उहाँ पनि र यहाँ पनि कल्याण गर्नेवाला यो अजा एकादशी भन्दा ठुलो एकादशी अरू एकादशी नै छैन। एकदमै साँचो कुरो हो, मैले यो असत्य भनेकै छैन भनेर भगवान स्वयंले यहाँ भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा अन्त्यमा आएर भगवानले हरिश्चन्द्र राजाले भएका तीतो यथार्थहरू प्रस्तुत गर्दै गर्दै अन्त्यमा आएर के भनिदिनु भयो भन्दा सर्वपाप विनिर्मुक्त त्रिदेवम यान्ति मे ध्रुवम भनेर के भन्नुभयो भन्दा सबै पापबाट छुटेर ती अवश्य नै मृत्यु भइसके पछाडि पनि स्वर्ग जान्छन् र यो अजा एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर अन्त्यको यो अजा एकादशीको यानि कि भाद्र कृष्ण पक्षमा पर्ने अजा एकादशीको कथा प्रसङ्गको अन्तिम श्लोकमा यो उल्लेख गरिएको छ भने हामीले त अवश्य पनि यो कथा श्रवण पनि गऱ्यौँ र हजुरहरूले पनि श्रवण गर्नुभयो, हामीले हजुरहरूलाई श्रवण पनि गरायौँ। तत्पश्चात हामीले पनि अश्वमेध यज्ञ गरेको फल त प्राप्त गरिएला, तर यो अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्नलाई भने आफू अशक्त अथवा सामर्थ्य छैन भने मात्रै यो कथा सुनेर मात्रै फल प्राप्त गरिन्छ। तर सामर्थ्य छ अनि हजुरहरूको मनमा चाहिँ वितृष्णा आएर यो व्रत आखिरमा व्रत लिनु र यो कथा मात्र श्रवण गर्दाखेरि पनि व्रत लिएको फल प्राप्त हुने रहेछ भने यो व्रत चाहिँ किन लिनु भनेर हजुरहरूको मनमा यी कुराहरू उब्जिराखेका छन् भने चाहिँ हजुरहरूले यो कथा मात्र श्रवण गरेर त्यो फल प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा हजुरहरू स्वस्थ हुनुहुन्छ, म व्रत लिन सक्छु भन्ने लागेको छ भने सबैवटा एकादशीको नै निर्जल एकादशी व्रत बस्नु सर्वोत्तम मानिन्छ। सकिँदैन भने जलाहार गर्ने, जल मात्र पिएर, त्यो पनि सकिँदैन भने फलाहार गर्ने। अब फलाहारले त पक्कै पनि सकिन्छ होला। यसरी नै सबैवटा एकादशीको व्रत बस्नु नै महान हुन्छ। त्यसै गरी यो अजा एकादशीको व्रत विशेष गरेर सबै लोकबाट सबै दुःखहरू, सबै पापहरू नाश गर्नका लागि भने यो भाद्र कृष्ण पक्षमा पर्ने यो अजा एकादशी भन्दा अर्को महान एकादशी कुनै पनि रहेका छैनन् भन्दै भन्दै म पनि यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला हजुरहरूका सामुबाट म बिदा हुन चाहन्छु। हजुरहरूको यो भाद्र कृष्ण पक्षमा पर्ने यो एकादशी अजा एकादशीको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूका पनि सबै पापहरू नाश भएर जाउन्। हामी पनि भगवान लक्ष्मीनारायण भगवानसँग यही प्रार्थना गर्दै गर्दै हजुरहरूका सामुबाट बिदा हुन चाहन्छौँ। हजुरहरूका दिन शुभ रहोस्। सोमस्तु। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।